एउटा समय छिटो सिद्ध्याएर हामीले हाम्रो संसदका कामहरू यो भवनबाट छिटो गतिविधिहरू गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ। अब अलि एउटा हेभी निर्माणको कामहरू हाम्रो सन्दर्भमा भएको र प्रतिकूलताहरू धेरै भइरहेको हुँदाखेरि निर्माणको जिम्मा पाएको टिमले यो कामहरू गर्न गाह्रो भइरहेको छ। अन्तभन्दा फरक के छ भने अन्त निर्माण गरे पनि पेमेन्ट पाउने स्थिति नदेखेर निर्माण व्यवसायीहरूले निर्माणको साइडबाट काम गर्न गाह्रो भइरहेछ। यहाँ त्यो त अप्ठ्यारो छैन, तर लाग्दा लाग्दै पनि चाहिएको मेन पावरदेखि लिएर अन्य कुराहरू जुटाउन सकिरहनु भएको छैन। एउटा चिन्ताको विषय के हो भनेदेखि हामी चैत्र 20 भनेको अब 7 महिना छ। 7 महिनाभित्रमा यसको यो बाहिरको भौतिक पूर्वाधारसम्म बनाउला, तर यसका भित्रका कुराहरू, त्यस पछाडिबाट फर्निसिङका कुराहरू, अब यो सबै कुराहरूले अरू 5-7 महिना लाग्न सक्छ। त यो सबै हेर्दाखेरि चाहिँ एकदम व्यवहारिक भएर हेर्दाखेरि पनि अझै 1.5 वर्षभन्दा अगाडि यहाँ स्मुथली के अरे हामीले कार्यक्रमहरू गर्न नसक्ने हो कि के हो भन्ने देखेको हुँदा चिन्ता व्यक्त गर्ने बाहेक अब कहाँ के गर्दाखेरि यसलाई छिटो लान सकिन्छ त्यसमा सबैको साथ सहयोग र खास गरिकन उत्साहजनक वातावरण बनाएर चाहिँ यसलाई सम्पन्न गरेर छिटोभन्दा छिटो यहाँ कामहरू गर्न सबैको सहयोगको मैले अपेक्षा गर्दछु, सबै पार्टीको।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।